2074 फागुनदेखि पुनः सञ्चालित चितवन मिल्कले दैनिक 1 लाख लिटर दुध प्रशोधन गरिरहेको छ। उद्योगको 2,50,000 लिटर दुध प्रशोधन क्षमता छ। दैनिक 35 टन उत्पादन कोल्ड स्टोर क्षमताको उद्योगलाई 200 टन क्षमताको कोल्ड स्टोर निर्माण जरुरी छ। 12 लिटर दुधबाट 1 केजी पाउडर दुध र 6 केजी नौनी उत्पादन गरिरहेका डेरी उद्योगहरू अनेक समस्या खेपेर उद्योग चलाइरहेका छन्।
होइन, 1.5 अरब लगानी गरे हो, त्यसमा 1.5 अरबै घाटा पर्यो।
अनि चलाएको के फाइदा?
होइन, त्यो होइन, मैले अघि भने नि, अब त्यो कसरी भन्दाखेरि नै हाम्रो स्पष्ट नीति छैन कि यो दुई चार जस्तो कि सरकारले गर्नुपर्ने कुरा के र उद्योगीहरूले गर्नुपर्ने कुरा के, त्यो स्पष्ट गरेर अगाडि बढ्न सक्यो भने हुन्थ्यो। अब यहाँ त कसो नि, अब एउटा मान्छे आयो एउटा नीति बनाइदिने, अर्को मान्छे अर्को नीति बनाइदिने।
डेरी क्षेत्रका उद्योगीहरू मिलेर नै चितवन मिल्कलाई पुनः सञ्चालनमा ल्याएका हुन्।
अब भएन, यो चलाउनै पर्यो, नचलाइकन हुँदैन भन्ने प्रेसर गरेर यो चलाएको हो। अहिले पनि केही कमी कमजोरी छन्, तर यो बाध्यता यो छ नि, हामीले किसानहरूको दुध बाटोमा पोख्नुभन्दा यसरी हामीले सञ्चालन गर्नुपर्ने कुरा, किनभने उहाँहरूलाई पनि त अब अहिले यत्रो कारखाना लागेको छ।
स्वदेशमा उत्पादित दुग्धजन्य पदार्थ भन्दा भारत लगायतका देशबाट आयातित दुग्धजन्य पदार्थ प्रति लिटर 9 रुपैयाँ सस्तो हुँदा मुलुकमा दुग्ध व्यवसायमा भविष्य खोजिरहेका उद्योगी समस्यामा छन्। सरकारले कम्तीमा प्रति लिटर 6 रुपैयाँ अनुदान दिन सके स्वदेशी दुग्ध उद्योगहरू दुग्ध आयात बन्द गरी देशलाई आत्मनिर्भर बनाउन सक्ने बताउँछन्। मुलुकभर 35 डेरी उद्योग प्रशोधनपछि विभिन्न दुग्ध परिकार बजारमा पुर्याइरहेका छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ सुबिना केसी, चितवन।